कैलालीको धनगढीस्थित मोहना नदी किनारा छठ पर्वमय बनेको छ। छठ पर्व मनाउन मोहना नदी किनारा सजाइएको छ। छठ पूजा सेवा समितिले विगतको तुलनामा यस वर्ष छठ मनाउनेहरूको संख्या बढ्ने आकलन गर्दै तयारी गरेको जनाएको छ। छठ पर्वको अवसरमा मोहना नदी घाटमा भजन कीर्तन, सांस्कृतिक झाँकी प्रदर्शन तथा स्थानीय र अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने समेत समितिले जनाएको छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष धर्मराज ओझाले उपमहानगरपालिका र वडाले छठ पूजा समितिलाई आवश्यक सहयोग गरिरहेको बताउनुभयो।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि छठ पूजा विविध सांस्कृतिक मनोरञ्जनात्मक तरिकाले छठ पर्व मनाइरहेको बेहोरा अवगत गराउँदै र यसपालि अझ झन रौनकता, स्थानीय कलाकार, स्थानीय सांस्कृतिक परम्परालाई पनि झल्काउने उद्देश्यका साथ यसपालि थप उत्साहका साथ बनाउने तयारी गरिरहेका छन् र यसमा धनगढी उपमहानगरपालिकाले आफूले गर्नुपर्ने सहयोग सद्भाव सधैँ गरिरहेको छ। यसका लागि हामी तयार छौँ, तत्पर छौँ ताकि श्री छठ पूजा सेवा समिति धनगढी उपमहानगरपालिकासँगको समन्वय र सहकार्यका आधारमा सहयोग गर्ने गरेको पाइन्छ। र विशेष गरी छठ पूजालाई सुदूरपश्चिमेली क्षेत्रको धनगढीमा जो मनाउँदै आइरहेका छन्, यसमा हजारौँ दर्शकहरूले यसलाई अवलोकनको रूपमा गर्छन्। साँझ उदाउँदो अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर, बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर जो सूर्यनारायणको पूजा गरिन्छ, यसबाट आफूले मागेका, इच्छाएका, चाहेका सबै मनोकामना पुरा हुन्छन् भन्ने जो उद्देश्यका साथ यो पर्वलाई मनाइन्छ। यसप्रति हामीले पनि आस्था र विश्वास राखेर यसलाई अहिले सुदूरपश्चिमेली क्षेत्रका सबै जनताले पनि व्रतको रूपमा लिएर यसलाई मनाउने गरेको पाइन्छ र यसलाई हामी सबैले आआफ्नो तर्फबाट सक्दो सहयोग गरेर छठ पूजालाई विधिवत रूपमा सहयोग गरेर मनाउनका लागि र यसलाई मनोरञ्जन लिन, मनाउन र यसको आस्था र विश्वासप्रति कामना गर्नका लागि म सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।
छठ पूजा समितिका टेन्ट संयोजक अजित कुमार झाले पूजा स्थलको तयारी 90% भइसकेको बताउनुभयो। उहाँले पूजामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सहभागिता रहने जानकारी दिनुभयो।
यहाँ तपाईँको 10 र 11 गते छठ पूजा भइरहेछ। 10 गते साँझ अर्घ हुने हो अनि 11 गते बिहानको अर्घ। अनि राष्ट्रिय कलाकार अन्तर्राष्ट्रिय कलाकार दुईटीको प्रोग्राम छ। 9 गते राष्ट्रिय कलाकारको, 10 गते अन्तर्राष्ट्रिय कलाकार। तयारी हाम्रो लगभग 90% भइसकेको छ, 10% अझ काम बाँकी छ अहिले। त्यो आज लगभग भइहाल्छ काम हाम्रो, भोलिदेखि सबै सुरु। हजुर, नै, आज त तपाईँको खर्ना भयो, पूजा त आजदेखि छठको व्रत सुरु भइहाल्यो। भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, निपर्सि समापन हुन्छ। चहल पहल त राम्रै हुन्छ, आजदेखि हुँदैन, भोलिदेखि हुन्छ चहल पहल।
पूजा स्थलमा विभिन्न व्यापारिक स्टलसँगै मनोरञ्जनका लागि चर्का पिङको पनि व्यवस्था गरिएको छ।